हामी मौलाकाली मन्दिरमा जाँदैछौँ। यो नारायणघाटको चोक भयो। यहाँ अगाडि सिधै आयो भने चाहिँ मोबिङबाट चाहिँ आउने बाटो भयो। अब हामी बायाँ साइडबाट
उताको साइड र यताको साइड कस्तो फरक है? उता साइड हेलमेट
जाँदैछौँ। हामी अब नारायणघाट पुल आउन लाग्छौँ। अलिकति पुल टर्ने बित्तिकै हामी मौलाकालीबाट चाहिँ हामी राइटमा जान्छौँ। नारायणी नदी हिजो नयाँ वर्षमा चाहिँ बोटिङ गरेको ठाउँ चाहिँ आज चाहिँ बिहान सुक्खा रहेछ।
हामी बोर्डिङ गरेको ठाउँ चाहिँ उहाँ मगरलाई अहिले सोधिरहेछ।
नारायणी नदी
रहेछ अहिले चेक हुन्छ।
यो के
वर्षामा
हामी मौलाकालीको गेटमा, ल मौलाकालीको गेटमा 5:50 हामी सिँढी चढ्दैछौँ। लगभग 2 किलोमिटर छ, 2.1 किलोमिटर हो यो सिँढी। 2 किलोमिटरको सिँढी चाहिँ अब कति मिनटमा पुग्ने हो। अहिले सुरु सुरुमा सबै फटाफट हिँड्ने।
21 किलोमिटर ग्रुप त पुग्यो।
ल म स्टेसन पुगिहालेँ।
बरु माथाउँको छुए मेना मोटर स्याइ मुख।
बिचबिचमा सार्वजनिक शौचालय पनि रहेछ, व्यवस्था गरेको रहेछ शौचालय, ढाडोको व्यवस्था।
हिमाल छादाको सपनासँगै पहाडले बोल्छ, सुन्छ यो आवाज। तराईको आँखामा यो असर रमाइलो, एउटै नेपाली यो दुनियाँमा।
बिचबिचमा यो बस्ने विश्राम गर्ने ठाउँ पनि बनाएको रहेछ। ल ड्राइभर
ट्राभलर, यो यात्रा सजिलो। नेपाली हो हाम्रो पहिचान मेरो,
मठ बिस्यौनी, यहाँ मठ बिस्यौनी माथि छ बिस्यौनी। लगभग 1 किलोमिटर जति चाहिँ माथि, 1 किलोमिटरभन्दा अलिक बढी माथि आइसकेपछि यस्तो सम्म भाग आउँछ। अनि त्यसपछि मौलाकाली मन्दिर जानलाई हल्का उकालो चढ्नुपर्छ। यो फललाई के भन्छ?
स्टार फुड भन्छ बाबु।
Star fruit.
हजुर, स्टार फुड भन्छ।
ए कहाँ कहाँ पाउँछ यो चाहिँ?
यो यहीँ गएर खोज्नु पाउँछ, गुलियो गुलियो हुन्छ।
ल ए हजुर,
यो अमिलो खाले होइन, यहीँ पाउँछ।
ए हस् त, माथि नै गएर आउँछ।
नेपाली यो देश गहनाको ज्योति चम्चा, हात्तीको कदम छपर धरतीले लेखेको।
गर्मी ज्यापी आउँछ। ल केबल कारको ठ्याक्कै हामी अगाडिको यहाँ बजार, बेल हो कि के हो, के फल भन्छ त्यसलाई। मौलाकालीको केबल कार स्टेसन माथिल्लो, यहाँसम्म केबल कार आउँछ। अब हिँडेर आउने हो भने यो ठ्याक्क यो बायाँपट्टिको बाटोबाट माथि आउने हो। अनि ठ्याक्कै यहाँ चोकमा यो हेर्नु, भगवान्लाई चढाउने प्रसाद, यो सबै पूजा सामग्रीहरू यहाँ चाहिँ यता छ माथि। अब यहाँबाट धेरै सिँढी छैन, यहाँबाट अलिकति छ, हल्का हल्का सिँढी हो, एकदम त्यति गाह्रो पनि होइन, हल्का सिँढीहरू छ। ल माथि अब लगभग 5 मिनट पनि पर्दैन होला, फटाफट गयो भने 3-4 मिनटमै नै यहाँ मन्दिर पुग्न सकिन्छ। ल है, हामी मौलाकाली पुग्न लाग्यो।
हिमाल छाँदाको
हामी
पहाडले बोल्छ, सुन्छ यो
पुग्यो है, पुग्यो।
तराईको आँखामा यो असर रमाइलो, एउटै नेपाली यो दुनियाँमा।
भजनमा मिठो भोजन चाहिँ बजाएर रहेछ, हेर्दै नाचौँ नाचौँ लाग्ने भगवान्को दर्शन गर्न। स्वर्गद्वारी सार्वजनिक शौचालय पनि व्यवस्था पनि छ। मौलाकाली मन्दिर ठ्याक्कै 6:45 भनेपछि 5:50 मा आएको, यहाँ पुग्दा चाहिँ 45 भनेपछि 55 मिनट चाहिँ लाग्दो रहेछ बिस्तारै आयो भने। मौलाकाली माइकी जय। ल ल ल।
सचिवालयमा सम्पर्क गर्नुहोला।
अनुशासनपूर्वक आफ्नो आफ्नो लाइनमा बसी पूजा कार्यमा सरिक बनिदिनु हुन सम्पूर्ण भक्तजनहरूमा हार्दिक अनुरोध गर्दछौँ।
मौलाकाली मन्दिरमा ठ्याक्कै पुग्यो। बिस्तारै आउँदा चाहिँ 1 घन्टा जति लाग्ने रहेछ।
भक्तगणहरूले भक्तहरूको योजनका लागि परिवार पुर्याउनु परेमा, पितृहरूको सम्झनामा दान गर्नु परेमा वा
सामग्रीहरू जथाभावी नफाली मन्दिर परिसरमा रहेका डस्टबिनहरूमा राखिदिनुहोला। आफ्नो गरगहना, मोबाइल, झोला तथा सम्पर्क गर्नुहोला।
आफ्ना बाबुनारीहरूलाई सकेसम्म आफूसँगै राख्नुहोला। मन्दिरको सिँढी मार्ग बाहेक जङ्गल क्षेत्रमा प्रवेश नगरिदिनु हुन सादर अनुरोध गरिन्छ।
भक्तजनहरूमा कुनै समस्या आइपरेमा वा केही कुरा सोधपुछ गर्नु परेमा मन्दिर प्राङ्गणमा रहेको सचिवालयमा सम्पर्क गर्नुहुन समेत सूचित गरिन्छ। मौलाकालीका भगवती माताले यहाँको कल्याण गरून्। धन्यवाद।
धार्मिक सेवा समिति मौलाकालिका मन्दिर परिवार।
हजुर छेन।
वा अन्य पूजा कार्यका लागि सचिवालयमा सम्पर्क।
कुनै समस्या आइपरेमा वा केही कुरा सोधपुछ गर्नु परेमा मन्दिर प्राङ्गणमा रहेको सचिवालयमा सम्पर्क।
मौलाकालीको दर्शन गर्दै अब हामी यहाँ लगभग 20 मिनट जति चाहिँ यहाँ दर्शनको लागि चाहिँ यहाँ टाइम बिताए। यहाँ अब हामी यहाँबाट जाँदैछौँ। ल हाम्रो ग्रुपहरू ल अब यहाँबाट तल झर्ने।
आदरणीय भक्तजनहरू,
मौलाकाली दर्शन याना चाहिँ ल्याएर मौलाकालीमा हामी दर्शन गर्दै फर्किँदैछौँ। अब यो अगाडिको जुन फ्रन्ट बिल्डिङ छ, अगाडिको बिल्डिङ केबल कारको माथिल्लो स्टेसन हो। ल अब हामी फर्किँदैछौँ। अब हामी होटेलमा जाँदै ब्रेकफास्ट गरौँ।
एकै रङ
सञ्जना
एकै मिठी बोली, आशीर्वाद नेपालीमा झरेर होली।
हामी चाहिँ अब मौलाकालीको यो माथिल्लो गेटबाट चाहिँ अब तल झर्दैछौँ। बिहान 5:55मा माथि चढेको सिँढीमा होइन, अहिले चाहिँ 7:55 भएको छ। 7:55 भएको छ अहिले। माथि जान र तल माथि गएर दर्शन गर्दै तल स्टेसनमा पुग्न चाहिँ ठ्याक्कै 2 घन्टा चाहिँ लाग्ने रहेछ। ल अहिले 7:55 भएको छ। अब यहाँ बस, यो ठाउँमा चाहिँ बस पार्क छ होइन। अनि यो चाहिँ मौलाकालीको गेट अहिले।
मगाले दौडिन थालिसक्यो।
हो र
छाती। हिमाल छादाको सपनासँगै पहाडले बोल्छ, सुन्छ यो आवाज।
रोड
ल यो चाहिँ बस पार्क रहेछ, यहाँ लोकल बस पार्क हो। ल नानघाटको यो मोगलिङ आउने बाटोमा पर्छ यो। यहाँको सिटीमा चल्ने बसको पार्क। अब यहाँबाट हामी अब मोगलिङ लगभग कति 35 47 भनेपछि 46 छया।
मनमा हिमाल, सोचमा पहाड, तराईले दिएछ यो संस्कृतिको प्यार। एकै रङ्ग, एकै मिठी बोली, आशीर्वाद नेपाली।
बार्दै
ल है, अब चाहिँ यति अहिले बाहिर गइरहेको जस्तो छ, बाहिर देशमा गइरहेको जस्तो लाग्यो। यो जुन बाटो हेरेपछि चाहिँ आमामा दामी छ। यो जुन चितवन नानघाटबाट चाहिँ यो मोगलिङको बाटो चाहिँ A1 छ। यता चाहिँ मोगलिङको यो पुल यतातिर पोखरा जाने पुल यता छ, यता छ पोखरा जाने पुल। हामी अब मोगलिङ पुग्यो। ल मोगलिङ पुग्यो। ल है, पिचको लागि चाहिँ यहाँ धुलो उडाउँदैछ, छिट्टै चाँडै पिच हुँदैछ। ल यो अलिकति रहेछ, अलिकति बनायो भने यहाँ पनि फिलिलिलिलिलिलि ल ल ल ल। अब यो हाम्रो मोगलिङ कुरिङ टावर मनकामना अब क्रस गरिसक्यो। अब हामी फिसलिङमा जान्छ। फिसलिङबाट चाहिँ खाना खाइवरी हामी चाहिँ इच्छा मनकामना जाँदैछौँ। इच्छा मनकामना फिसलिङबाट 15 किलोमिटरमा इच्छा मनोकामना पुगिन्छ। अब बाटो अलि पिच छ, सिङ्गल ट्र्याक छ, अलि बिस्तारै जानु पर्ला।
नेपाली हो हाम्रो पहिचान मेरो, हिमालको टाउको पहाडको छाती, तराईको गोडा झुन्दैकै छाती।
100।
हिमाल छादाको सपनासँगै
18 किलोमिटरमा हामी झन्डै 9 किलोमिटर आधीको बाटो हो यो। अझै हामी 9 किलोमिटर चाहिँ माथि चढ्नै बाँकी छ। सबै सुन्तलाको बोडा हेर्दै हरियाली सुन्तला खानालाई चाहिँ अब कहिले आउने होला यो सुन्तला खान?
अब पाकेपछि आउँदैन, अब पाकेपछि आउँदैन ल।
ओ सुन्तला खान आउनु
पाकेपछि काठमाडौँ आउँछ, यहाँ आउनु पर्छ।
बोटैमै टिपेर खाने रे दाइ सुन्तला है।
बोटो नै भाग्ने ठाउँ रहेछ ल।
ए भाग्यो भाग्यो,
अब
बाई बाई। ए ल पिच बाटो चाहिँ यहाँ कतिको होला यो, कति मिटरको होला या कति पिच बाटो चाहिँ यहाँ? ल आहा, कति मिटरको पिच बाटो होला यो? पोखरी रे यो ठाउँलाई चाहिँ पोखरी भन्ने बित्तिकै यहाँ केही न पोखरी चाहिँ होला जस्तो लाग्छ यो पोखरी। ल यहाँ तलको यो सुन्तला पकेट, सुन्तला यो जति पनि हरियो सुन्तला पोखरी ठ्याक्कै यो पिच जुन बाटो छ ठ्याक्कै यो पिच बाटोले पनि के देखाइरहेछ भने ठ्याक्कै 9 किलोमिटर सकेपछि चाहिँ पिच बाटो चाहिँ आउने रहेछ। ल 18 किलोमिटरमा है ठ्याक्कै। ल यो ठाउँलाई यस त्यहाँबाट लागेर यो ठाउँलाई चाहिँ पोखरी भन्छ होइन।
पोखरी
खोइ पोखरी चाहिँ खोजिरहेछ, कहाँ छ पोखरी? अनि अब यो के ए ल स्कुल एरिया पनि आएर रहेछ, यो चाहिँ स्कुल एरिया पनि रहेछ। ल पोखरी स्कुल एरिया रहेछ यहाँ।
शनिबारै आयो, शनिबार।
यो चाहिँ के हो?
ए शक्ति फोर रहेछ, शक्ति फोर
ए ल शक्तिखोर पनि यहीँ रहेछ। ल शक्तिखोर जानलाई चाहिँ यहाँबाट चाहिँ 35 किलोमिटर चाहिँ जानुपर्ने रहेछ शक्तिखोर।
35 किलोमिटर
ओहो पिच बाटो चाहिँ कतिसम्म छ भनेर चाहिँ खै तर चाहिँ पिच बाटो भए पनि कति 1-2 नम्बरमा हानिरहेछ होइन। हाम्रो गाडी चाहिँ 2 नम्बरमा हानिरहेछ। अब पिच छ, अब भनिराख्नु पर्दैन होला।
साढे उकालो छ होइन।
यो पिच बाटो पनि 2 नम्बरमा गइरहेछ भनेपछि अब चाहिँ
अब दिन हाल्ने गाडी छ। सिद्धियो ए चौतारा कहाँनिर हो?
चौतारामा
चौतारा हुनुपर्ने यार।
फ्याफुल्ला फ्याफुल्ला टासी दले जसी दले
ल फेरि यहाँबाट आइसकेको छ बाटो।
सर्रै काट त्यो बोट।
ठिक छ नि यार।
ल ल ऐसा ऐसा ओहो पिच बाटो अब सकियो यार। घन्चङ गुजुङ एक्सर्साइज गर्दै जाँदैछु। आमा ल खतरा म्युजिक बजा हेऱ्यो हेऱ्यो। ल है बस्तीमा चाहिँ यो रोड चाहिँ ढलान, ल ढलाने रोड आयो अब चाहिँ। अब ढलान चाहिँ यो बस्तीमा मात्र होला, गजब छ ल। तर सबै खोइ देखेन।
ओहो के छ?
हुर्रे हुर्रे पार्टीमा गइरह होला अब यो।
कोही खाना आएर उता परिरहेको छ, घामले गर्दा कोही
ल सबै ल हो अलिकति रहेछ। ल
कति कति नै 9 किलो अझै 5 किलोमिटर होला, 5-6 किलोमिटर।
ऊ त्यहाँ चाहिँ होला, यो चाहिँ अलिकति मात्र पिच रहेछ।
जाँदैन? ए यहीँ रे, जाँदैन रे, जाँदैन रे। हो।
हामी चाहिँ इच्छा कामनाको ठ्याक्कै पार्कमा बस बिसाउने ठाउँमा पुग्यो। लगभग हामी फिस्लिङबाट चाहिँ 12 बज्नलाई 5 मिनट बाँकी थियो। त्यहाँबाट फिस्लिङबाट हिँड्यो। अब हामी घडीमा चाहिँ 1:25 भनेपछि लगभग 1.5 घन्टामा 18 किलोमिटर हामी माथि आउनलाई 1.5 घन्टा लाग्यो ल। अब यहाँ अब अलिकति कति 10-15 मिनट जति होला हिँड्ने, 2 मिनट भन्यो हामीलाई कति मिनट लाग्ने हो। ल ल हाम्रो यो 32 जनाको टिम यसरी हिँड्दैछ। इच्छा कामना, इच्छा मनकामना, इच्छा कामना मनको कामना पुरा गर्ने मन्दिर भएर इच्छा कामना। आहा, हिँडाइ पनि रमाइलो रहेछ ल, शीतल चिसो चिसो हावा आइरहेको रहेछ।
नचाहिने ठाउँ।
त्यही त हो है, त्यो के हिसाबमा बाटो बना होइन?
दादा के जिल्ला यो?
चितवन
कुन गाउँपालिका रे? इच्छा कामना गाउँपालिका।
इच्छा कामना मन्दिरमा पुगेको छ। यो चितवन यो गाउँपालिका 2 इच्छा कामना मन्दिर। हामी तल फिस्लिङबाट 18 किलोमिटरको दूरीमा यो इच्छा कामना मन्दिरमा आएको छौँ। लगभग गाडीमा हामीलाई चाहिँ 1.5 घन्टा जति टाइम लाग्यो। ल इच्छा कामना पुग्नुभन्दा अगाडिको यो बोट
ट्रिपल मको छ।
ल यहाँ बिस्याउने, यहाँ त ओहो कस्तो राम्रो रहेछ ल ठाउँ चाहिँ। यहाँ आराम गर्ने ठाउँ, बस्ने मजाले बसेर रहेछ। यता चाहिँ हामी सानो सटल यहाँ आउँदाखेरि चाहिँ कस्तो रमाइलो गरी खाइराख्नु भएको छ, पिकनिक जस्तै सानो। अब दर्शन गर्दै अनि खाना खा ल। यता चाहिँ रमाइलो छ, रमाइलो छ। ल इच्छा कामना अब जाँदैछ हामी। इच्छा कामना, इच्छा कामना, इच्छा कामनामा जुन बाटो चाहिँ देखिरहेछ अनि यो नदी, यो बाटो चाहिँ यो नारायणघाटबाट यो मुगलिङ आउने बाटो हो भने यता पनि बाटो छ।
ल
यो बाटो चाहिँ खैरानीबाट चाहिँ मुगलिङ आउने बाटो, अनि यसको यो पहाडको ठ्याक्क तल चाहिँ मुगलिङ छ। यो चाहिँ हामीले यो भिडियो खिचिरहेको चाहिँ यो इच्छा कामना इच्छा कामना मन्दिरबाट चाहिँ यो खिचिरहेको भयो। यो मनकामना यहाँबाट चाहिँ यसरी देख्दो रहेछ। ठ्याक्कै मनकामना हेर्दा ए जुम गर्दैछु यो चाहिँ। ल इच्छा कामना माई मन्दिर होइन, यहाँ चाहिँ धेरै जसो कुन कुन बार र अनि कहिले चाहिँ यहाँ मेला लाग्ने गर्छ? यो
यहाँ कहिले बेला लाग्ने भने मङ्सिरमा, मङ्सिरको पञ्चमीमा, ठुलो पञ्चमीमा।
मङ्सिरको ठुलो पञ्चमीमा चाहिँ मेला लाग्ने रहेछ।
हजुर, अरू बेला आएपछि शनिबार शुक्रबार धेरै भिड हुन्छ।
अनि अरू बेला ए शुक्रबार आउने, शनिबार
शुक्रबार आउने, शनिबार नै आउँछ, शुक्रबार नै आउँछ।
ए
त्यतिखेर धेरै रमाइलो हुन्छ। के अरे हिजो पनि के अरे हिजो के अरे हिजो 1 गते है नयाँ सालमा नै यहाँतिर जोइएर त्यहाँसम्म लाइन थियो मान्छे, चौरैभरि पुरा सबै मान्छे मान्छे थियो, एकदम धेरै रमाइलो थियो।
हजुर ए ए हस् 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 हुन्छ। इच्छा कामना पनि पुग्यो, हामी दर्शन गर्दै अब फर्किँदैछु। ल हाम्रो टिम चाहिँ तर अलि गर्मी चाहिँ भएछ। अब 1.5 घन्टा बसमा चढेर आएको, आधी घन्टा जति यहाँ मन्दिरमा बस्यो। अब अरू बेला आएको भए त भक्तजनहरू अब अरू पनि हुन्थ्यो होला। आजको दिन चाहिँ कोही भएन। अगाडिको एउटा टिम चाहिँ अब दर्शन गरी यो समय बजी भनौँ कि अब उहाँहरूको के भन्ने त्यो खाइराख्नु भएको छ। त्यसपछि हाम्रो ग्रुप बत्तीसाना ग्रुप ल लु आयो लु।
सब्जी खोर जाने बाटो इच्छा कामना मन्दिर बिचबाट सुरु भयो।
बिचमा भेट्यो। 2:30 बजे माथि इच्छा कामनाबाट फर्केको, अहिले 3:30 बज्यो। फिस्लिङमा पुगेछ, 1 घन्टामा तल झऱ्यौँ। माथि जानलाई चाहिँ हामीलाई चाहिँ 1.5 घन्टा लागेको थियो भने अब इच्छा कामनाबाट तल झर्दाखेरि चाहिँ 1 घन्टामा पुग्यो।
गहनाको ज्योति चम्चा, हात्तीको कदम छपर धरतीले लेखेको, नेपाली हाम्रै संस्कृतिसँगै छ बसेको। यात्रा यो अन्य देशमा छ सम्झनाको छै, गम्मातो नेपाली शिर उच्च गर्ने क्षमता। Traveling, traveling, यो यात्रा जा सजिलो। Traveling.
ल कति फास्ट how. ओ यहाँ त चिसो चिसो पनि छ। के हालिरह कति हालिरह के हालिरह ने बिस्तारा।